Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। सो साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भ्लगमा। सो धेरै दिनपछि चाहिँ भिडियो लिएर आएको छु साथीहरू, किनभने अब दसैँमा भिडियो बनाउँछु भनेको पानी धमाधम परेको परे गरेर भिडियो बनाउन नै पाएन। सो म चाहिँ अहिले माइत आइसक्यो। बाटो बिग्रेर, पानी परेर बाटो बिग्रेर धेरै घुम्दा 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 गरेर धेरै घुमेर माइत आइपुग्यो। सो दसैँ चाहिँ भेटेन, अब चाहिँ तिहार मनाउन। हेर्नु हाम्रो चाहिँ यतातिर कति राम्रो फुल फुलिरहेछ भने। सो साथीहरू, आज चाहिँ हामी के गर्न लाग्यो भने आज चाहिँ भाइको बर्थडे छ पर अब हामी चाहिँ लप्सी खोज्न जान लाग्यो दिदीबहिनी। हजुर ठिक ल हो। सो हामी चाहिँ दिदीबहिनी मिलेर अब माथि लप्सी खोज्न जान लाग्यो। लप्सीको बोट माथि छ। सो अहिले चाहिँ बिहानको 9 बजिसक्यो। हेर्नु यस्तो घाम लागिसक्यो, कति चर्को घाम लागिसक्यो, आँखै देख्दैन। दिदीबहिनी जान लागेको। सो हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो कस्तो लाग्छ। ओ ब्रा,
छोरी हाई गरिदेऊ।
हेलो छोरी, हामी कहाँ आएको? हँ, कसको घर आएको हामी?
आशीको घर।
हो र, मामा घर हो कि होइन? सो यतातिर चाहिँ उकालो हिँड्नु न, कति राम्रो सागहरू हेर्नु न, मुला कति राम्रो छ, लसुनहरू, धनियाँ चाहिँ त्यति छैन छ, मुलाहरू हेर्नु कति राम्रो मुला छ। तरकारीको चाहिँ दुःखै छैन क्या हाम्रो यता गाउँतिर चाहिँ। हेर्नु मुला कति राम्रो छ। पछाडि एउटा डेक बजाउँदा आउँदैछ बहिनी चाहिँ, छोरी चाहिँ यहाँ अगाडि हिँड्दैछ। सो म चाहिँ के भन्छ, घरमा हुँदा उता ओखलढुङ्गा हुँदा चाहिँ रुगा लागेको अहिलेसम्म ठिकै भएको छैन। नाक त्यस्तै, खुर्सानी कति राम्रो फलिरहेको छ। ऊ पर टमाटर छ, हेर्नु टमाटर राम्रै देखेन। सो हिँडेको मखमली फुलहरू फुलिसक्यो, त्यही भएर तिहार पनि लागिसक्यो होइन। यहाँ पनि इस्कुस छ। ए म चाहिँ यता के भन्छ बहिनीहरूको घरमा आएको छु। अब अहिले एकछिनमा जानुपर्ने उता मामाहरू भएको ठाउँमा। पहिला लप्सी खोज्नु पऱ्यो। ओइ म्यामी खाएपछि म है मामसँग बस्नु, हामी लप्सी खोज्न आउँछ।
छोरी आमासँग
सो यहाँ चाहिँ काँडावाला इस्कुस रहेछ, हेर्नु कति काँडै काँडा छ। के भन्छ अरे यो आरुको बोट। यो चाहिँ हाम्रो आङीहरूको तल पुरानो घर हो, तल चाहिँ नयाँ निब्रा होइन। प्रेम चाहिँ तिमी बस्छ ल। हेलो एभ्री वान, लप्सी खोज्नु हौ माथि घारीमा,
जाने म पनि।
लप्सी काँडाले खोज्छ। हेलो गाइज भन न।
जाने हो त हिँड्नु।
हेलो, म चाहिँ मामा घर आएको।
हेलो गाइस, म चाहिँ मामाको घर आएको।
म हात के गरेको त? कसले गाजर लगाइदिएको?
आँसुले यहाँ
खोइ आँसु, त्यो आँसु हो। लु ब्रा त हिँडेको हामी चाहिँ लप्सी यता छोडी यता लु पुरा अगाडि आङी नि। सो हाम्रो आङी चाहिँ त्यहाँ हुनुहुन्छ हो। आङी फुपू आङी अहिले देखाउँछु कान। सो म चाहिँ यता आएपछि चाहिँ धेरै तामाङ भाषा बोल्ने बानीले खै तामाङै बोल्छ हामी चाहिँ होइन। गीत बजाउँदैछ त्यहाँ बहिनीले, गीत सुन्दै हिँड्दैछु। गीत सुन्नुको मजा बेग्लै हुन्छ काम गर्दा। खै दिदी चाहिँ टल्केर त्यहाँ घामले टल्केर केही देखेन। मेरो स्वरै धेरै उ भइरहेछ रोगो लागेर। सो हेर्दै गर्नु होला, हामी चाहिँ अब तपाईँहरूलाई लप्सी देखाउँछु। लप्सी खोज्ने ठाउँमा आइपुगिसक्यो। लप्सी चाहिँ यस्तो दिनै गर्नु लप्सी।
नि
हजुर त्यही न त्यही बस है, मम्मी आउँछ। लप्सी ल घोर्नी चाहिँ खोइ लप्सी पनि दुइटा भन्दा भेटेन, ठिकै पायो मलाई।
पाङ्मी गोदे गोजीमा
ल
ऊ फेरि कता किलो जग्गा दौनी
ल ओइ दोङ्गे आमा, यहाँ त कति धेरै रहेछ लप्सी त। हस् हस्, हेर कति धेरै लप्सी। ताइनालाई ल्यान्छु त म अब लप्सी झार्छु।
गले
खै युङ भर्न आएँ, ढुङ्गै भेट्दैन।
हथ त्यो चल नाना होला सुराली जान्छु
गाल झार्नु हजुर।
त्यही
ओइ पायो युङ भयो। ओ झार्दैछ लप्सी बहिनीले। यताको चाहिँ गीत बजाउँदै त्यहाँ।
म्युजिक लभर होइन। हाई एउटा कडीमा आएकोले ल लट्ठी भेट्दैन म त। इ जोर भएपछि पुग्दैन के, यस्तै लानुपर्छ नि त। गाला सुरुवाल न आमै कतै तिनै कोची मेरो सुरुवालभरि कुरो लाएर हेर्नु चुम्रेर केही छैन आमामा। सो म चाहिँ अब लप्सी झार्छु। यो माथि छ लप्सी। ओइ ताइदिलो फेरि माखा निलो मार्नु
ओ ल
लप्सी झार्दैछ।
ल चाहिँ या
ओइ हजुर लु धेरै झऱ्यो अन्त। ल ती झा ती झोलो चुरी एउटा ऊ नि।
तेरो
ओहो लप्सी भर्खरै झारेको हामीले। उनीहरू मुलो तिमीलाई देख्यौँ
अरे सुराल मिति दजी तजी चाजुरी
यसलाई चाहिँ मलाई साथी सुरुवाल हेर्नु, सुरुवालको बिजोग कुरो लगाएर न काँची आउँछ नि तल। म लप्सी टिप्छु साथीहरू, लप्सी नाइदियो माता चुकुम है। अनि ताई चाहिँ मार्दा चाहिँ किन्दै खाइनु
माटी त तारे।
अँ खानुपर्छ। कताबाट जाने कताबाट थियो मेरो त कुरो लागेर केही छैन।
वाउ बुट्टा भरिदियो
बुट्टा भरेर बुट्टाको सुरुवाल भऱ्यो मेरो त्यस्तै। हजुर मुसा हो जुम्बा गाडी दिइरहन्छ गाई झार्दिले नि हाला नि अलि झार्नु पऱ्यो निलो क्या झार्नु पऱ्यो लप्सी झै कम्ती त कि जहिले लान पाइला त नि त।
अनि
लु झऱ्यो है लप्सी।
ओ पहिला जाति नि त बोइ
अँ झार्दैछु खै ढुङ्गा पनि भेट्दैन झार्ने भनेको त लप्सी। खै हेर्दै गर्दा म हामी झार्छु लप्सी। गाइज हामीले चाहिँ लप्सी धेरै भेटेन तर भेट्यो
इतना ज्यादा
यति भेट्यो लप्सी। अथवा यहाँ काँडाले पनि घोच्यो। हामी चाहिँ यस्तो घारी घारी आइरहेछ। बोट चाहिँ माथि छ, बोटभरि लप्सी छ। के गर्नु अब, आकाशको फल आँखाचारी मल भने जस्तै मल रहेछ क्या मल अब लड्यो भने जस्तै। अब झार्नै सकेन, झारेको पनि भेटेन खोइ अलिअलि मात्र। यस्तो घारीमा हिँडिरहेको छु। ए चुकम न रेडी त तिमीले कि क्यार माम्नु लाग्यो चुकम क्यार निसिका पन्जा थोदो होइन।
क्या
त अब हामी चाहिँ लप्सी खोजेको गएपछि अब खानासाना खाएर अनि उता मामाहरू भएको ठाउँमा, मामाहरू भएको ठाउँबाट रेडी भएर उता आमाहरू भएको ठाउँमा जानुपर्ने हुन्छ। रुगा लगाएर सोह्र कस्तो भयो केही छैन। अथा काँडाले यहाँ घोचेर हातभरि लुगाभरि कुरो लागेर
छु
ल
क्या
सु गऱ्यो गुड आफै हो ज्ञानी हुनुपर्छ नि त। लप्सी ऊ आँसुले बोकेछ खाने अमिलो पो हुन्छ त। रुगा लाग्यो यहाँ खालि त लप्सी खानु पर्यो
गाना आउन बोले क्या फिर
अमिलो हुन्छ छोरी। सो अब हामी चाहिँ तल घर गएको हेर्दै गर्नु होला।
लो
हामी चाहिँ लप्सी लिएर आएर
लक्ष्मी ल्याएर म
लुगाभरि कुरो टाँसेर अनि केलाएर बल्ल बल्ल सक्यो।
भरि टाँसेर
बहिनीले त्यहाँ भाँडा पखाल्दैछन्। यहाँ चाहिँ गीत बजिरहेको छ लप्सीभित्र। खै छोरा त छोरी खै म देखाउँछु लप्सी कस्तो छ भनेर तपाईँहरूलाई म लप्सी देखाउँछु। लप्सी एउटा गीत बजाइरहेको छ क्या बहिनीले। लप्सी देखाउँछु म लप्सी यस्तो छ लप्सी लप्सी।
लप्सी
ल छोरा प्रिन्सले लप्सी कतिवटा खायो अरे? दुईवटा। अच्छा लप्सी खाए नगर न हौ, यो कति हल्ला गरेको यसले, हल्ला गरेको हो। गीत बजिरहेको छ यसो हेर्दै गर्नु होला।
बारा आन्टी बारा
आन्टी लभर अरे,
अन्तेर
तिमी आन्टी लभर हो
होइन
भन त लु। दाँत किराले खाएर यसको सानैदेखि चक्लेट धेरै खाएर मेरो छोरीको दाँत किराले खाएर केही छैन। कसको यस्तो भएको छ होला भनिदिनु होला भनौँ। सो हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ बसिरहेको छ, बहिनी चाहिँ त्यहाँ मकै केला सुकाउँदैछ। कहाँ किन शीतलमा हो मकै सुकाउँदैछ। आनी चाहिँ भित्र खाना बनाउँदैछ।
आमा भन्नु न।
तितो नि मार्छ शीतलमा
बस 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 न।
तिता ल सो तल जाउँ हामी यहाँ। ल तल जाउँ ल, तल घरमा जाने हामी दुईजना चाहिँ।
कसको होइन?
आँसु गयो नि तल। अघि हामीले ऊ तल लप्सी खोजेको होइन, त्यहाँ चाहिँ नभेटेर छ्या मेरो नाक चाहिँ रुगाले कस्तो भइरहेछ, ट्याप्पै भइरहेछ। लड्छ लड्छ, म त बोक्नै सक्दिनँ तिमीलाई हो।
समाउँछ कि समाउँछ?
समय समय लड्छ लड्छ आमा छोरी लड्छ।
मम्मी
हजुर आइ हिँड्यो ल, हिँड भित्र हिँड न। ढोका थुनेको छ कि छैन? छ लड्छ है म। छोड यो चाबी निकाल्नु पऱ्यो, ढोका खोल्नु पऱ्यो। हो त्यो अलि लड्छ तिमी। हो ढोका खोल्यो भित्र। पहिला चाहिँ यहाँ किचन थियो, अहिले चाहिँ माथि लगेको छ, यहाँ छैन। यता चाहिँ रुम छ, बहिनीले पुरै मिलाइरहेछ, सजाइरहेछ यसरी। कुन बाहिर आइसक्यो, त्यहाँ नाच्दैछ के ब्याग। सो हेर्दै गर्नु होला, अब एकछिनमा भेटौँ। हामी चाहिँ आङ्गीकोबाट खाना खाएर आएर मामुकोमा हिँड्दैछ। हेर्नु कति राम्रो खोला छ हाम्रो, हिमाल पनि माथि देखिरहेछ। त्यो पर चाहिँ हिमालभन्दा मुनि यता सिन्धुपाल्चोक पर्छ, यता चाहिँ हाम्रो काभ्रे हो। यो रुखै रुखले घरै देख्दैन।
मम्मी उता रहेछ खोला।
खोला इन्द्रावती खोला हेर्नु, त्योभन्दा पर चाहिँ उता मेलम्चीको खोला पर्छ। यहाँबाट अलिक देख्दैन, यहाँबाट चाहिँ देखिन्छ। ओ तोर्नु होइन, ओ माथि छ, ओ माथि हेर्नु।
ऊ त हेर्नु।
हेर्नु होला, हामी चाहिँ जाँदैछु। आइ आइ पछाडि आउँदैछ बहिनी, त्यहाँ हिँड्दैछ, प्रेम चाहिँ यहाँ हिँड्दैछ।
ल ल
रुगाले अहिले चाहिँ मेरो स्वर अर्कै भयो, अलि ठिक भयो। ठिक भयो त कि झाँक्री। सो हाम्रो घर उता छ,
अलि घाम आउँछ, अलि शीतल आउँछ।
शीतल आउँछ है।
हो गया।
सो हेर्दै गर्नु होला, अब हामी चाहिँ घर पुगेर भेट आउला। चाहिँ यहाँ घर आइपुगिसकेँ। यहाँबाट पो राम्रो देख्छ त हौ खोला त। वा खोला नि खोला कति राम्रो देख्छ सिन्धुपाल्चोक। सो हामी चाहिँ घर आइसक्यो। यता चाहिँ यस्तो घर बनाएको छ, के भन्छ अरे, प्लास्टर ढलान सलान केही गरेको छैन क्या, पुरै यस्तै मात्र छ घर। मामा आयो माने
मम्मी
मामा
एकछिन
सो पहिलाको पुरानो घर चाहिँ यता छ, देखाउँछु। त्यो चाहिँ नयाँ घर बनाएको है, बाजे मामको घर।
आयो आमा
लुगा
आज घर रहे
लुगा धुनु। ओइ अम्बक पनि टिपेछ मामले, अम्बक। सो हामी चाहिँ घर आएँ, अब चाहिँ रेडी हुन्छु अनि हेर्दै गर्नु होला, हामी देखाउँछौँ होइन। हिमाल यहाँबाट पनि कति राम्रो देख्दो रहेछ, हिमाल हिमाल हिमाल। मामसे मैदान खाना हिमाल कुट्ने त उनीहरू। सो त्यहाँ चाहिँ हाम्रो के भन्छ अरे, तोरी तोरी होइन नाम होइन, तोरी छोडेको छ। यतातिरको धेरै हेर्नु न मुलाहरू छ। मान्छे मुला थुचिरहेको थिएन। म देखाउँ तपाईँहरूलाई। उतातिर चाहिँ फुल फुलिरहेको छ, मखमली फुल, घामले टल्क्यो त्यही। यो चाहिँ भोगटे छ हाम्रो, कति धेरै भोगटे छ होइन हजुर। सो।
हेर्दै गर्नु होला। अब हामी चाहिँ ठिक पर्छ अनि त्यसपछि देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ रेडी भइसक्यो, एउटा त्यहाँ रेडी भइसक्यो। अब चाहिँ जान लागेको। छोरी पनि रेडी भइसक्यो होइन छोरी? अब चाहिँ हामी माम पनि पर रेडी भइसक्यो। अब यस्तो घाममा जानुपर्ने हुन्छ तल बेसीसम्म, त्यहाँबाट चाहिँ गाडीमा जाने।
हामी अब जाने बट्टेमा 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 हिमालको बट्टेमा
कसको बर्थडेमा जाने? मामाको बर्थडे होइन?
मामा भन न छोरी।
होइन, हिमाल।
अँ हिमालको। ल सो हामी हिँडेको हेर्दै गर्नु होला। अब चाहिँ रेडी भइसक्यो झोला बोकेर। सो हामी चाहिँ बेसीमा आइसक्यो दिदीबहिनीहरू। यस्तो घाममा बच्चा बोकेर हिँडिरहेछ, घामले पोलेर केही देखाएको छैन अरे। माम चाहिँ अगाडि जानु भइसक्यो, म चाहिँ छोरी बोकिरहेको छ, निदाइरहेछ, त्यही भएर बोक्नु कहाँको निदाउनु, कत्रो आँखा पारेर हेरिरहेको निदाइरहेछ भनेर। सो हामी चाहिँ पर मम्मीहरू बस्ने ठाउँमा जाँदैछु। भाइको बर्थडे हो आज, बर्थडेमा बोलाएको छ होइन, छिटो आऊ भनेको, यहीँ अब 2 बज्न लागिसक्यो। सो हिँड्दैछ माम चाहिँ ऊ पर अगाडि बस्यो। सो हेर्दै गर्नु होला, म त हात गलिसक्यो क्या। अहिले चाहिँ छोरी पनि उठ्यो, हिँड्दैछ, बहिनी पनि हिँड्दैछु, म पनि हिँड्दैछु शीतलमा होइन छोरी? हेलो गाइज भन्नु,
हेलो गाइज भन्नु छोरी।
खै बोलेको,
हेलो गाइस,
कता हिँडेको गाइज? बर्थडेमा हिँडेको भन।
बट्टेमा हिँडेको हिमालको बट्टे
कसको बर्थडे? मामाको भन।
मामा भन न कतै।
हिमाल हिमाल क्या
हिमाल हो? अँ ल। सो हामी चाहिँ हिँड्दैछु। माम चाहिँ उपर दमाईको घर, दमाई होइन, दमाईको घरमा पस्नुपर्ने भनेर अगाडि अगाडि भागिसक्यो। हामी चाहिँ यहाँ बेसीमा, अघि तपाईँहरूलाई मैले देखाएको खोलाभन्दा अलिक माथि हो बेसी। हेलपोस्ट छ, हेलपोस्टमा पस्नुपर्ने थियो। अब छिटो भयो भने पस्नुपर्छ, अब ढिलो भयो भने जानुपर्छ। ऊ यहीँ परबाट पठाउमा चढ्नुपर्ने, मामले यतैबाट चढ्छु भन्दा हिँड्दै हिँड्दै अब कति बजे, 5 बजी पनि पुग्दैन जस्तो छ नि तिनी। अचार बनाउन आऊ भन्थ्यो।
खै थियो भने यहाँ दोलो छिटो पुग्छ होला।
ए सो
कति बज्यो अहिले?
1:30 त।
उही फोन।
यहाँ चाहिँ कटुसहरू कति धेरै झरिरहेको रहेछ रोड।
के
पहिला चाहिँ हेलपोस्ट यहाँ माथि थियो, अहिले ऊ तल सरेको छ। सो हेर्दै गर्नु होला।
ठुलो लाग्छ आटोमा।
हामी चाहिँ के भन्छ अटो चढेर आएर यहाँ मम्मीहरू भएको ठाउँसम्म आइसक्यो। त्यहाँ चाहिँ बर्थडेको लागि रेडी तयार हुँदैछ, कुखुरा काट्दैछ धमाधम, कुखुरा काट्दैछ यता, यता चाहिँ कुखुरा काट्दैछ दाइ र काकाले। भित्र यहाँ अचार बनाउने काम हुँदैछ धमाधम। हामी चाहिँ फेरि बजार जानुपर्ने हुन्छ। के भन्छ अघि फलफुल ल्याउनै बिर्सेछ। अब बहिनी म बाबा जान लागेको। भरे चाहिँ बर्थडे खतरा हुनेछ स्पेसल होइन। सो हेर्दै गर्नु होला। अब चाहिँ हामी बजार जान लाग्यो, यस्तो घाम लागिरहेको छ। सो साथीहरू हामी चाहिँ बजार आइसक्यो। दिदीबहिनी बाबा चाहिँ माथि ओर्लिसक्यो, हामी दुईजना चाहिँ हिँड्दैछ। यो चाहिँ हाम्रो कुन्ता बजार हो, कुन्ता होइन, कुन्ता बजार आयो।
यो हो नि त तरी।
उता उकालो चाहिँ मेलम्ची जाने बाटो छ, अहिले म तपाईँहरूलाई देखाउँछु। सो हामी दुई चाहिँ अब के भन्छ यहाँ फलफुल किन्न आएको, के अरे सुन्तला, सुन्तला केरा के के हो। अनि यहाँको मोमो मिठो लाग्छ कि, त्यही भएर यहाँ मोमो खान जाँदैछु, आउँदैछु रहेछ अलिकति पाउनु। सो हेलो मोमो खाने ठाउँ चाहिँ आइसक्यो। सो हेर्दै गर्नु हामी चाहिँ मोमो खाएर देखाउँछु। हामी चाहिँ बजारमा आएर मोमो खाएर अब चाहिँ यहाँ फलफुल किन्न लाग्यो। केरा हेर्नु न कस्तो खालको केरा छ, कति लामो लामो रहेछ केरा। यहाँ स्याउ रहेछ, स्याउ।
लामो लामो लामो
यो चाहिँ सानो खालको स्याउ रहेछ, चाहिँ ठुलो खालको टोकिदिउँ के हो, माछा होला कि के हो, कागती।
भित्र आनन्दी के हो?
सुन्तला चाहिँ छैन क्या हो, सुन्तला किन्नु पर्ने थियो। यतातिर गाडीहरू, यता चाहिँ नगरकोट नि क्या भन्छ नि, यता नगरकोट जाने बाटो छ।
उकालो चाहिँ मेलम्ची जानेछ, हामी चाहिँ त्यतैबाट जानुपर्छ अहिले। पहिले यहाँ केरा किन्यो भने कहाँबाट मलाई भन्थ्यो कतिवटा छ यहाँ?
तिनै गोलवटा अझैसम्म खाली रहेको त्यो
1,
धेरै मिसिपिन
राम्रो
6, 9, 12, 13, 14, 15, 16।
नराम्रो कहिले भनेर
좀
नमान्ने भने सबै फुट्या त्यही दिन
यहाँ रे
मेरो
हामी चाहिँ अब मान्छे छैन रहेछ। खै मान्छे कता जानुभयो?
मलाई
केरा चाहियो हामीलाई।
केरा
अँ
केरा
ल एक दर्जन हो,
केरा कति हो यसको?
150 रुपियाँ दर्जनको।
एक दर्जन लगाइदिनु न।
2 4 6 8 10 12।
150 छैन होला।
आहा, 150 हुन्छ नानी, नभएको कुरा गर्न पाइन्छ र?
होइन होला,
नभएको कुरा गर्नै पाइँदैन।
होइन होला।
यस्तो पनि केरा हुन्छ।
अनि कस्तो हुन्छ केरा?
त्यो यसो गर्नु त राम्रो सबै लिएर जानु त, अनि किन यहाँ आएर अन्त?
सुन्तला चाहिँ छैन यहाँ।
त्यहाँ कस्तो छ जस्तो छ त्यसो
पैसा दिनु, पैसा दिनु पऱ्यो अब म चाहिँ।
ल।
साथीहरू हामी चाहिँ अघि केक लिएर आइसक्यो। केक चाहिँ यहाँ तपाईँलाई म देखाउँ, यहाँ छ केक। आम्दैन नुल केक यहाँ छ। अनि यतातिर चाहिँ मासु पाकिसक्यो। मासु म तपाईँलाई देखाउँछु। मासु यहाँ छ यसरी। यहाँ तरकारी छ फेरि गेडागुडी, अनि फेरि यहाँ अचार, अचार खतरा छ अचार यहाँ। वा सबै रेडी भइसक्यो। यता चाहिँ पसल छ। अरू चाहिँ सबैजना यहाँ तास खेलिरहेछ, तास खेल्दैछ। कोही यहाँ मोबाइल हेरिरहेछ।
बनाएर आउँछ माथि पुग्यो।
म तपाईँलाई धान देखाउँछु। धान यहाँ कति राम्रो धान छ। सो धान कति राम्रो धान हेर्नु, कति खतरा धान छ हेर्नु। उतातिर धान कति राम्रो छ। वा भटमास हेर्नु न, हाम्रो उतातिर ओखलढुङ्गातिर चाहिँ बारीमा रोप्छ, त्यही पनि त्यति राम्रो हुँदैन। यतातिर धानको डिल डिल रोप्दा पनि हजुर कति राम्रो हुन्छ छेउछेउमा हेर्नु। कहाँ उपर खेल्दै गर्नु ल, जानु नि, यहीँ खेल, यहीँ खेल न। कति राम्रो छ हेर्नु न भटमास, भटमास। उता छेउछेउमा धान चाहिँ कति राम्रो छ, कति लह लह भएको, कति अग्लो न अग्लो, के राम्रो धान छ होइन। वा अलिक टोक्छ पो रेनिसालाई चाहिँ यतातिर नि।
मम्मी कुकुरले काटेछ भएछ।
आऊ यता टोक्छ त्यसले। कति सम्म छ हौ बाटो ठाउँ चाहिँ यतातिर। सुन्दर वातावरण छ होइन। सुन्दरी यहाँ उभिरहेको छ, सुन्दरी
हेलो।
सुन्दरी हो, सुन्दरी, विश्व सुन्दरी हो।
होइन।
आऊ प्रेनिसा, लड्छ लड्छ बाटो हेर।
नर हामी यहीँ बस्छौँ।
अँ यहीँ बस्छ खेल्न।
कहाँ जाने
अहिले आउँछ क्या मम्मीहरू पर गएको।
हो? नर म बस।
बस क्या, अहिले आउँछ मम्मीहरू। बस बस।
ए बस्नुहुन्छ ले।
बोडी चाहिँ यहाँ कति राम्रो झुन्डिरहेछ हेर्नु न। टोइलेटमा कति मजाले झुन्डिरहेछ बर्ड। ऊ पर हजुर,
मम्मी मम्मी कहाँ जाने रे?
ऊ पर क्या बोडीहरू।
बुढीहरू मम्मी बुढीहरूले मिला।
न मलाई म अलिकति
अँ भटमास कति राम्रो छ त्यतातिर, धान त्यस्तै छ। ऊ पर चाहिँ हेर्नु न, के गरेको थियो, के अरे त्यो डग, डग पनि रहेछ। डग डग डिओजी डग भनेको कुकुर हुन्छ, डिओके डग छ नि त त्यहाँ।
डग खै के हो?
इँटा बनाउने ठाउँ हो त्यो। मिलाउँछु नि। मेरो यहाँ लुगा बिग्रेछु। हामी के चुनाव पनि थियो हो। खुम्चै दिन्छु, खुम्चै दिन्छु।
फेरि
कम्मर हल्ला नाच्दैछ मेरो छोरी र बहिनी। झरुन गर्दैछ। मम्मीहरू चाहिँ ओ माथि जाँदैछ, के भन्छ काउलीमा पानी लगाउन अरे। हामी चाहिँ अब कामै छैन, बसिरहेको दुई दिन खेलेर भिडियो बनाएर बसिरहेको छु। केक पनि म तपाईँहरूलाई देखाउँछु होइन।
हो।
भरे बर्थडे पनि थियो। बहिनी लड्छ है त्यो मिन्ती गरौँ होइन थियो केटाहरू आले ल मिन
ओके त तेरो नाम के हो बिले?
भाइ बहिनी लड्छ ल हेर ल। धान देख्दा पो कति रहर लाग्दो धान छ त, कति राम्रो के यस्तो छ। अब अब बेलुका कतिखेर हुन्छ केक काट्ने चाहिँ, अब त्यही गर्नु होला। सो हेर्दै गर्नु होला, म चाहिँ अब एकछिन बस्छु। साथीहरू बर्थडेको तयारी धमाधम हुँदैछ।
ओइ को नाची भयो होला।
केक तयार आउँछ, मेरो छोरी त्यहाँ बसिरहेछ। कसको ह्याप्पी बर्थडे हो?
काटा कोर्ने भइसक्यो पाइसक्यो
कसको? मामाको?
कोर्नी
बर्थडे भाइ पनि छ, सबैजना छ होइन। सो बाहिर निस्तामा आउने बाहिर हजुर अहिले आउँछु ल।
हजुर।
धमाधम तयार हुँदैछ। तात्दैन खाऊ, तात्दैन खाऊ। सो हेर्दै गर्नु होला हाम्रो बर्थडे कस्तो हुन्छ, अन्तिमसम्म हेर्नु सबैलाई। साथीहरू बर्थडे चाहिँ अझै ऊ भएकै छैन होइन, मान्छेहरू चाहिँ तर नाचिरहेछ त्यतातिर, भित्र चाहिँ अझै बर्थडे सुरु भएकै छैन। सो मान्छेहरू चाहिँ नाचिरहेछ अँध्यारो मेरो, हामी चाहिँ रोडमा छौँ टेम्पो। सो सबैजना त्यहाँ नाचिरहेछ, हेर्दै गर्नु होला। अहिले बर्थडे पनि देखाउँछु म।
छ्या कस्तो टल्केको त।
यहाँ
दिदीले हात्ती
खोइ टिका त अड्किँदैन रहेछ। खै आइज भाइ, म त टिका राख्नै आउँदैन।
हो त्यहीतिर
ल भयो एक एकचोटि
जाने दाइ।
अँ सुन्नु एकचोटि थाल्नु हल्का
हो भयो भयो
हाल्दा थान्जी
हान्जी।
पैसा धेरै थाप्न सक्दैन।
लाउँदैछ होइन। हामीले चाहिँ लगाइसक्यो, अरू चाहिँ यतातिर बस्दै हुनुहुन्छ, यतातिर छ मामु आमा, हामी सबैजना छौँ होइन। हामीले चाहिँ लगाइसक्यो अब।
भएन नारापछि।
सो साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ धमाधम। मेरो छोरी यता हेर छोरी,
मलाई गीतै आएन के, गीतै आएन।
फेसबुक
के गीत लगाएको हो? अँ उ त्यो सुड्डो झ्याल सुड्डो।
साथीहरू आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिँदैछु।